हरि ओम नमः शिवाय नमः। ओम परब्रह्मणे नमः। पौराणिक नीतिगत शास्त्रका लेख शास्त्र वचन अनुसारका शास्त्रीय विद्वान कविहरूले लेखिदिनुभएका नीति वैदिक सनातन परम्परा शास्त्रका लेख कविहरू यिनीहरू यस्ता प्रकारका नाउँ भएका थिए। तिनीहरूका नाम वर्णन क्रममा गर्न जाँदैछु। अर्काका लागि नै गर्थे त्रिकालदर्शी तीहरू गर्दथे तिनले सारा लेखत उद्धार जीवनै तरु। यसको सारांश लेख कविहरूका नामा वर्णनक्रम अन्तिममा हुनेछ। कल कारखाना उद्योग मजदुर किसान साफ भए, कोरोना त्यो नाम वुहान चाइना ठाम विश्वमाथि गए। भाइरस भन्ने भोइस आवाज मात्रै दिएर संसारमा सुदर्शन चक्र पठाई छाड्ने कोरोना राज्य गणराज्य लहरमा सारा यो जनता अफसोच पारी लकडाउन तालबान दिदी घरभित्र मान्छे थुनेर राख्दा कैदी झैँ जेलबन्दी भए कि भएनन् यो बुझौँ सारा विश्वका मानव जे जछौँ। धर्मशील प्राणी यो मानव चोला पापको त्यो दानवको के हो। भएती आज मजदुर सारा यातायात व्यापारी उद्योग कारखाना त्यो मजदुर पेट भर्न भए तिवारी। किसान सारा डुबुल्की मारा मारा दुई पैसा हुन्छ कमाई भने लकडाउन लाठी कृषकमाथि हानेर बर्साई। कृषकको देश नेपाली भेष शब्द उल्टा भयो। लकडाउन कोरोना भएर बोरमा कृषकलाई झुन्ड्यायो। हे बुबा आमा हे दिदी दाजु विद्वान अर्थविद, यी देश सारा जुलुम पारी जनतामा यत्रै शीत भनेर आज यो विश्व देश थर्काई चाइनाले हेर्दछ यहाँ बसेर त्यहाँ दुर्पिन ऐनाले। के गर्दैछन् ती राष्ट्र बनी हेर्दछ रमाई। त्यो कोरोना भाइरस सुदर्शन चक्र पठायो बनाई। के गर्दैछन् ती राष्ट्र बनी हेर्दछ रमाई। त्यो कोरोना भाइरस सुदर्शन चक्र पठायो बनाई। श्री सूर्य नारायणले जौन बखत तापित गराई 100 वर्ष तक जगत खडेरी पर्ला 100 वर्षको जब सोच्छन् रवि सागरको सबै जल। शङ्कर्षणैका मुखबाट जुन बखत अग्नि उठी डढ्दछ यो सबै जगत। अग्नि र सूर्यै दुई भई डढाउँछन्, गोबर खरानी सरीको गराउँछन्।
मुस्लो धुवाको र धुलो उडी तब आकाश भूमण्डल ढाक्छ यो सब। हुनेछ यस लक्षण धेर उपद्रव प्राकृत स्वरूपको प्रलय भयो तब। यति भइसकेपछि मात्र मानव दानव राक्षस देवता पृथ्वी लगायतमा भएका र पृथ्वी लगायत सम्पूर्ण नाश हुने छन्, नत्र कुनै पनि भाइरसले समाप्त पार्न सक्दैन र आत्तिनु पर्ने छैन भन्दै कोरोना भाइरसलाई नेपालबाट बिदाई हुनका लागि बाई गर्दै यो लेखको अन्तिममा केही त्रुटि भए आवाहनं न जानामि शोचन लेखन त्रुटि क्षमा गर्दिउन् परब्रह्माले भन्दै सक्छु अब म यहाँ। क्षमा गर्दिउन् परब्रह्मले भन्दै सक्छु अब म यहाँ। यस लेखको अन्तिम यही हो र अन्य अर्को अघि बोलिएका माथि शीर्षकमा दिएको कविहरूका नामावली म यहाँ प्रस्तुत गर्दछु। सब लोकहितका निमित्त कविले शास्त्रादि वेदान्तको भाषा श्लोक रचना गरिकन प्रकाश गर्छन् ती युगान्तको। कोही पढ्दा पढ्दा गरेर अनुभव मनबाट पैदा गरी गर्दैछन् कथनादि कथना प्रचार कविले अमृत सरी धेर थरी। शङ्करका डमरू शब्द बिच भए ती 14 छन् सूत्र जुन। पाणिनि अनि कात्यायनी कुन हुन् पतञ्जलि भन्दछन्। तिनले व्याकरण रचन गरिदिँदा सिद्धान्त भो झन् ठुलो। आधार वेद पुराण व्याकरण भई कीर्ति सजिलै चल्यो। त्रिकालदर्शी श्री वेद व्यास प्रभुले वेदका बनाए पुराण। 18 तीमा पुराण उपपुराण पहिले रचेछन् बयान। त्यसदेखि पछि वाल्मीकि मुनिले वाल्मीकि रामायण रच्नुभो भनी भन्दछन् मुनिजीले मनुस्मृति भाषण। जसले यो जगतै बनाउन सके निर्गुण परब्रह्म जुन। सबका आदि कवि अनादि उनी हुन् अंशावतार व्यास हुन्। व्यासदेखि पछि त अरू कवि भए श्री तुलसीदास आदिका। रामायण तुलसी कृतै भनी प्रचार हुन् सर्वती वैज्ञानिका। वैज्ञानिक जगदीश्वरै हुनुहुँदा काम थे ती वैज्ञानिकै। ज्ञान विज्ञान परिपूर्ण हुन्छ जसमा वैज्ञानी नाम त्यसकै। आजैसम्म परम्परा छ सब थोक आधार सर्वाङ्गीण। गीता पढ्नु कवि पुराण भनिने सुन्नुहोस् कवि वर्णन। कालिदास र भानुभक्त कवि फेर लेखनाथ कवि प्रेम प्रसाद। शिखरनाथ चिरञ्जीवी धरणीधर कुलचन्द्र भैरव प्रसाद इत्यादि कविहरूका कथनले रामायण आदिहरू। सुखसागर गीता अनन्त अगणित श्लोकमा प्रचार छन् अरू। ब्रह्मानन्दजीको पनि छ गहिरो निर्गुण सुधारस भजन। कोमलनाथजीको त कोमल गीता कीर्ति चलेको त झन्।
केदारनाथ र होमनाथ कविको 18 पर्वै भयो। महाभारत ग्रन्थ अमृत सरी लोकमा प्रचारै छयो। शिखरनाथ कविजीको शिखरनाथ भाषा छ दूरबीन सरी। भाषै छन् उपदेश मञ्जरी भनी पमतीर्थराजले गरी। गृहस्तोत्र छ आदि शङ्करजीको संस्कृतमा श्रेष्ठ झन्। संस्कृतमै पनि छन् कुनै कविजीका स्तोत्रै रसिला कथन। बृहस्तोत्र विषय प्रधान कविता श्री शङ्कराचार्यको। माला नाम मणिरत्न नै छ गहिरो प्रश्नोत्तरी कार्यको। वेदान्तै पनि वेदान्तै उपनिषदै सकलको संसार सारांश त्यसमा हुँदा त्यस्तो ग्रन्थ बनाउनै त अरू कोही सक्दैन ठान्छु म त। सक्छन् सक्न त आधुनिक कवि कै संस्कृतकै रच्न त त्यो प्रश्नोत्तरी तुल्य रच्न छ कठिन शक्ति नहै लौ म त। श्रीमद् भागवत देवी भागवत अनि गीताजी भन्दा बढी गम्भीर त्यही मणिरत्नको अधिक प्रेम गर्छु म त त्यही पढी। लेखनाथका महाभारतादि सहित बुद्धि विनोद छन् ठुली। कीर्ति प्रेम प्रसादको छ गहिरो विरक्ति पुष्पाञ्जली। गौतम श्रेष्ठ कवि प्रसाद प्रभुको हो भागवत कुञ्जिका स्वयं वैद्य अगाध ग्रन्थ सहित धेर छन् ती कुलचन्द्रका। त्यस्तै कीर्ति चलोस् भनेर मनमा तिर्खा छ इच्छा रूपी। विद्वानजनहरूले नराखी अपयस सारा पढुन् यो डुबी। जो जो छन् कवि मर्दना र जनना स्वदेश विदेश भित्रमा मेरा सब कविता रसिक गरी सधैँ प्रेमै धरुन् चित्तमा। धेरै छन् कवि थाहा छैन सबता नाम धर्मराजको पनि। सुन्दैछु कवि बाल सन्त पनि छन् नेपाल विषयका मणि। जो जो श्रेष्ठ महानुभावहरू छन् दशाञ्जली गर्छु है। मित्रै हुँ म कविहरू र सबको उच्च क्षमा होस् सबै। यति भन्दै मेरो कवि प्रशंसा लेख र कोरोना भाइरस लेख कविताको आजको लागि यो 2077 साल वैशाख 24 गतेको समयलाई यहाँ विश्राम गर्दै यहाँ म अन्त्यमा पुगिरहेको छु। क्षमा पाउनुहोला, दिनुहोला है परमेश्वरहरूले।